कहाँको भन्नु त? एल्बो स्ट्यान्ड। भोलि दिउँसो नै बर्लिन फर्किन्छ होला, अनि यसो साँझको एल्बोतिरको भाइब लिन, एल्बो स्ट्यान्डको भाइब लिन दाइसँग। दाइ चाहिँ यहाँ के कुर्दै हुन्छ दाइ?
आयो यहाँ पानी छिराउँ भनेको आउँदै आएन।
दाइ यसले चाहिँ छाल लिएर आउँछ भनेर कुरेर बसिरहनु भएको छ। आएन हो दाइ, हेर्नु न
आएर मलाई
अझै पनि आएन।
सुशीला पो आउँछ कि है?
त्यो उसको गीत छ नि योगेश्वरको, योगेश्वर अमात्यको, तिमी आइनौ क्या बोर भयो भन्ने भाइब्स त त्यही छ त।
आएन यार,
ओ लाइटर कि अझै तल खन्नु नि त दाइ,
कहाँ त्यस्तो त हुँदै हुँदैन नि।
त्यहीँ आउनु पर्यो।
एटिट्युड पनि हुन्छ नि यार मान्छेको। अब आउँछ होला है,
ओए झन्डै कति कुरेको हो, आउँदैन त यार।
आयो आयो। कहाँबाट आयो यार एक्कासी है?
एल्ब जर्मनीज गेटवे टु वर्ल्डले आफ्नो यात्रा चेक रिपब्लिक र पोल्यान्डको बोर्डरबाट सुरु गरेर जर्मनीका विभिन्न सहर ड्रेस्डेन, माग्देबुर्ग, हानोभर हुँदै हाम्बुर्गमा युरोप्स थर्ड लार्जेस्ट पोर्ट भएर फैलिँदै नर्थ सीसम्म तय गर्छ। एल्बले वार्षिक 60 मिलियन टन कार्गो जर्मनी र एसिया, अमेरिका र अरू महादेशबीच ढुवानी गर्न मद्दत पुर्याउँछ। 13औं शताब्दीमा हाम्बुर्ग र ल्युबेक हान्जियाटिक लिगमा सामेल भएपछि एल्ब उनीहरूको एक महत्त्वपूर्ण राजमार्ग बन्यो, जसले हालका खानीहरूबाट नुन, बोहेमियाको खेतहरूबाट अनाज र बाल्टिकका माछा बोक्थ्यो। नर्थ सीलाई सेन्ट्रल युरोपसँग जोड्दै त्यस क्षेत्रको आर्थिक विस्तार अघि बढाउन महत्त्वपूर्ण भूमिका खेल्यो। व्यापार फस्टाएसँगै हाम्बुर्ग र ल्युबेक सम्पन्न हुँदै गए र आइकोनिक रेड ब्रिक वेयरहाउस स्पाइचरस्टाट अझै एल्बका किनारमा उभिएका छन्।
अब हामी कहाँ जान्छौँ दाइ? दाइले जता जता लानुहुन्छ त्यतै त्यतै लाने। दिउँसोभरिको यस्तो घुम्ने घाम्ने त भोलि भइहाल्छ हाम्रो, अब राति चाहिँ भोलि हुँदैन। म हो मात्रै हो त। युगिन फ्याङ स्टिक त त्यो बिहान जाने कि भोलि? किनकि
साँझ रमाइलो हुन्छ कि।
ए हो, म त त्यहाँबाट घुम्दै घुम्दै भोलिको लागि चाहिँ त्यहाँबाट घुम्दै त्यो सेन्ट पिटर किर्स के छ नि, त्यो किर्सहरू घुमेर भोलि अब त्यो बनाउला भनेको। तर त्यहाँ भोलि जाँदा पनि भयो, बालै भएन।
यसो गरौँ, मङ्केबोक स्ट्रासतिर चाहिँ आज घुमौँ होइन, हबानबाट ट्याक्क माथि जाने, यहाँबाट सिधै हबानब जाने, किनभने यहाँबाट सेन्ट पलतिर गयो भने सकिहाल्छ कि त्यो एक घन्टा जति घुमेपछि सबै सकिँदा गयो भने है।
ल त्यही गरौँ।
त्यो गरौँ। एउटा आयो क्या
यताबाट एउटा आउँदैछ, अर्को त कहाँ छ यार? उताबाट अर्को आउँदैछ। यो दुईवटा जुत्छ त। के भन्नुहुन्छ तपाईँ?
भने अब के भन्छ
तर यिनीहरूले ठुलै छाल ल्याउला भनेको त दाइ, नाम पढे दर्शन छोड्यो भने त यसको त।
केपी ओली टाइपको सिन
बरु यसले चाहिँ ल्याउला जस्तो छ, यो फुच्चेले चाहिँ यस्तो दौडाइरहेछ होइन,
हेर न त्यसको तलबाट
यसले त ल्याइसक्यो हो। यो चाहिँ के जस्तो दाइ?
यो लामिछाने
लामिछाने हो त यहाँ गुड्दै हुन्थ्यो त, लामिछाने भए त जेल पुगिसक्यो हुन्थ्यो। तर मुद्दा लड्दै लड्न जाँदै पनि हुनसक्छ,
तातेर गएको नि
तातेरै गर्छ त्यसले चाहिँ होइन हो। यो फिस्टेको यो के अरे सुकेको ज्यानो लुकेको पावर निकालेछ फिस्टेले। ठोक्यो त यिनीहरू। यो वान डाइमेन्सन के अरे वान डाइमेन्सनल स्पेस उ भएको भए त ठोकिन्थ्यो होला है, हामीले यसरी देख्नै पाउँथेन होला।
वान डाइमेन्सन के हुन्छ, एउटा पोइन्ट त हो नि वान डाइमेन्सन भन्नु।
टु डाइमेन्सनल अब्जेक्टै हुन्थ्यो होला यो। के के थट आउँछ यार।
त्यस्तो त्यो अफिसहरूको पार्टीमा चाहिँ त्यस्तो बुक गर्छ कि यहाँ नर्मल्ली त्यस्तो बुक गर्ने अनि रातभरि घुम्ने हो।
आफसुसहरूको उयसमा पनि गरेर हुन्छ नि कतिले।
अस्ति हाम्रो त्यो हाम्रो कम्पनीको पनि गरेको है त्यसो
जानुभयो हजुर?
गएन, म त लाज लाग्छ यस्तोमा।
आफू त कुना बस्ने जाँड खाने मात्रै हो।
लास्ट लजाल्नुहुन्छ, लजाइहाल्नुहुन्छ। छुट्टै देश हो कि के हो?
जर्मनकै आइल्यान्ड हो तर एकदम खतरा आइल्यान्ड।
ए के गर्न मिल्छ त्यहाँ?
के अरे
के गर्न मिल्छ त्यहाँ भने?
यहाँ चाहिँ अब आइल्यान्ड हो, जाने चिल हान्ने रमाइलो गर्ने र पपुलर हो।
एकदम पपुलर टाइपको हो त्यस्तो।
हाम्बर्गबाट जान्छ क्या सिपहरू, दिनमा दुइटै कतिवटा जान्छ।
भोलि बर्लिन जाने हुँदा आज नै हाम्बुर्गको नाइट लाइफ हेर्ने प्लान भयो, तर निरज दाईका अनुसार रात तातिसकेको थिएन। त्यसैले एकछिन एल्बलाई हेरिबस्यौँ र एकछिनपछि हाम्बुर्ग बानोफ वरपरका केही ठाउँहरू घुमेर रात तातुन्जेल प्रतीक्षा गर्यौँ।
यो खोलाको स्टोरी भन्नु नि त, के छ यो खोलाको स्टोरी?
यो एल्बे नदी हो। यो खासमा चाहिँ यो पहिला नदी चाहिँ नदी नै हो, तर पछि खनेर अनि अलि सिप कुद्ने बनायो कि खासमा। अनि यो चाहिँ अराउन्ड यहाँको यो सिपहरू जो अघि हामीले चढ्यो नि, तिनीहरू चाहिँ अराउन्ड 150 इयरदेखि नै को हिस्ट्री छ क्या। तिनीहरू चाहिँ यहाँको जुन इन्डस्ट्रियल एरा सुरु भयो नि यिनीहरूको, त्यसपछि यो पारी चाहिँ मान्छेहरू ओसार पसार गर्नको लागि as a means of transportation नै बनाएको हो क्या तिनीहरूलाई चाहिँ। अनि अहिले चाहिँ अब त्यो टुरिज्म एउटा टुरिस्ट अट्र्याक्सन पनि भयो, जो पनि टुरिस्टहरू आएर हाम्बर्गमा सिप चढ्नै पर्छ भन्ने टाइपको पनि भएको छ।
कामै गर्न जान्छन् कि मान्छेहरू प्रायः यत्तिकै घुम्न?
कामै गर्न जाने हो।
ए
जस्तो तिमी 4 बजेतिर अरू विकडेजहरूमा हिँड्यौ भने मान्छेहरू झर्ने उत्रिने गर्छ क्या। त्यो इन्डस्ट्रीको मान्छेहरू चाहिँ पारीबाट वारी लिएर आउने क्या। यहाँ चाहिँ दुइटै मात्रै बाटो छ कि, एउटा कि त्यो टनेलको बाटो जान पर्यो यहाँबाट तलबाट, कि त्यो सिपमा चढेर आउनु पऱ्यो क्या।
ए
अरू बाटो छैन। ब्रुकहरू खासै मैले भएको बुझेको छैन, हुन पनि भएन किनभने सिपहरू कुद्नलाई त मिलेन नि त ब्रुकहरू हाल्यो भन्दाखेरि।
यतिन्जेल हाम्बुर्ग तातेर यसका धड्कन रेपरबानमा उच्च स्वरमा बज्न थालिसकेका थिए। रेपरबान अर्थात् रोप वाक 17th सेन्चुरीमा व्यापारिक जहाजहरू बाँध्न प्रयोग गरिने डोरी बनाउने गल्लीबाट सुरु भएको यो मार्ग विगत 400 वर्षमा युरोपको सबैभन्दा मनोरञ्जनात्मक मार्गमा परिणत भएको छ। घाम अस्ताइसँगै नियोन लाइटले झिलिमिली परेका क्लबहरू, स्ट्रिप सो र रेड लाइटका प्रसिद्ध झ्यालहरूले यसमा रौनक थपिदिन्छ। पहिले लामो यात्रापछि नाविक र व्यापारीहरू सस्तो बियर र चर्को सङ्गीतमा रमाउँथे भने आज पनि पर्यटकहरू तिनीहरूकै पाइला पछ्याइरहेका छन्। यही गल्लीहरूमा हो द बिटल्सले इन्द्रा क्लब, काइजस्केला हुँदै टप 10 क्लबमा 7-8 घण्टा म्याराथन सेटहरू बजाउँदै आफ्नो सङ्गीतलाई धारिलो बनाएको। बिहानै डाम्स्टाडदेखिको यात्रा, दिउँसो 2-3 घण्टा लामो गफ र साँझको घुमाइले थाकेका हामीले भोलि बिहानै निरज दाईले कफी खाने ठाउँ गएर दिन सुरु गर्ने योजनासहित निरज दाईको निवासतिर लाग्यौँ।
दिनभरिको थकाएपछि यत्तिको खाना पाउनु चाहिँ भाग्यमै लेखेर आउनु पर्छ।
बाँकीको कुरो
बनाउने मान्छे र बनाएको कुरालाई तताउने मान्छे दुइटैलाई धन्यवाद हो। हो गर्नु न दाइ, हो चाहिँ छुट्यो नि त।
बियर
Beer is here dear. Good morning from Hamburg. हाम्रो अब मर्निङ पनि आफ्टरनुन जस्तो भइसक्यो। हिजो हामीहरू नाइट, आज अब साँझतिर उता जाने, बर्लिनतिर जाने प्लान भएको हुनाले हिजो नै रातिको काम चाहिँ हाम्बुर्गको भ्याएर आज दाइले अब दाइको मिठो कफी खाने ठाउँमा लानुहुन्छ अरे।
यसरी दुनियाँ मान्छेहरू सहरतिर प्रवेश गर्दैछौँ हामी गाउँबाट।
पिनेब्यागबाट अलिकति हिँड्नुपर्ने रहेछ। हिजो चाहिँ एकदम हावा केही पनि लागेको थिएन, गर्मी नै यस्तो गर्मी गर्मी थियो। आज चाहिँ चिसो च्याट्ट हावा, मिठो घाम, चिलिक वेदर छ।
चिलिक चिलिक
हिजो दाइले फेरि मिठो चिया बनाएर खुवाउनु भयो, एकदम
कति रेटिङ कति हो?
चिया 10मा 10, म दिन्छु तिमीलाई 10मा 10 हो।
हो
अनि त्यसपछि के को रेटिङ थियो दाइ?
भात
भातको थियो होइन, के को पो थियो हौ?
मोमो।
बिर्सेँ हो। मोमोको पनि होइन होला जस्तो लाग्छ, मोमो त राति खाएको हामीहरूले।
ल, we are continuing the coffee hunt होइन, फाइनली आइपुग्यो हाउटबानोफबाट। दाइले हिँडाउनु भयो यार, लास्टै 15-20 मिनटै हिँडाउनु भयो। यो कफी चाहिँ वर्थ वेट नै थियो है त। अब हाम्रो कथाले के माग्छ दाइ?
अब कथाले एकछिन अब कफी खाने ज्यापुने।
कथाले त अहिले हाम्रो भोलन दाइ मागिरहेको छ। अहिले यहाँको भाइसहरू भनिदिइहाल्नु पऱ्यो यार, एउटा कफीले पुगेन अरे।
म चाहिँ यहाँ आएर दुईवटा कफी चाहिँ नखाइकन हल्का रिम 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 हुन्छ, अनि बल्ल उठेर केटाहरूलाई गफ लगाएर हिँड्ने हो।
राटो हेर्दै हो।
फेरि म जे पायो त्यो भन्दै नै हुन्छु नि, मलाई थाहा केही पनि छैन यहाँ।
के को बारेमा? हाम्बुकको बारेमा
हाम्रो बारेमा बरु मलाई भन्दा तिमीलाई थाहा रहेछ।
छैन, मैले त अलिअलि हेरेको। यहीँ बस्ने मान्छेलाई अलिक धेरै कुरा थाहा हुन्छ नि त, लोकल कुरा थाहा हुन्छ होइन।
लोकल
हजुर लोकल होइन त यहाँको, लगभग भइसक्यो होला।
यहाँको
आज हाम्रो कथाले मागेको मान्छे आइसक्नु भएको छ।
दाईको कफी खाने ठाउँकै ठ्याक्कै अगाडि राटहाउस थियो। यो हाम्बुकको भव्य शैलीको सिटी हल हो, जुन free and Hanseatic city of हाम्बुकको senate र ब्युगरसाफ्ट दुवैको स्थल हो। सम्पूर्ण सिटी लज यहीँ छलफल र संशोधन हुने गर्दछन्। मिडिभल पिरियडको टाउन हल 1842को ग्रेट फायरमा नष्ट भएपछि त्यसै स्थानमा नयाँ राटहाउस 1886मा हाम्बुकको फ्री सिटी विदिन जर्मन एम्पायरको गौरवपूर्ण इतिहास प्रदर्शन हुने गरी विशेष रूपमा डिजाइन गरियो। नाजी रुलमा यसलाई अल्पकालीन रूपमा एडल्फ हिटलर प्लाज नामाकरण गरिए पनि 1945मा पुनः पूर्ववत गरियो। सेन्ट्रल टावरको शिखरमा सुनौलो हार्मोनिया मूर्ति छ, जसलाई हाम्बुककी प्रोटेक्टिभ गडेस भनिन्छ।
घुम्दै घुम्दै यो ठ्याक्कै राउट हाउसबाट स्याट्टै निस्किँदा हामी आइपुग्छौँ यो के अरे यसको नाम आल्स्टर रिभरको यहाँ। यो चाहिँ
रिभर होइन त्यो चाहिँ लेकको आउटलेट हो क्या यो चाहिँ, के भन्छ त्यो आउटलेट हो क्या त्यो।
आल्स्टर के लेक के भन्छ यसलाई?
आल्स्टर सी भयो। अनि त्यसको यहाँ यो चाहिँ यो खोला चाहिँ जस्तो पानी कन्ट्रोल गर्ने स्लुइस पनि हो क्या यो।
त्यो भन्नाको अर्थ के हो स्लोइज भने चाहिँ?
जस्तो यहाँ यो घरको त झ्यालहरू छ नि, त्यो झ्यालहरूको पानी कन्सट्यान्ट राख्ने ठाउँ क्या। जस्तो के भन्छ त्यो गेटहरू हुन्छ नि, जस्तो हाम्रो सप्तकोशीमा पानी कन्ट्रोल गर्ने गेटहरू छ नि, ठ्याक्कै त्यो हो क्या, स्लुइस हो क्या ऊ त्यहाँनिरको। अनि त्यो तलको हो, त्यो तलको चाहिँ मान्छेहरूको पसलकै ऊहरू हो क्या जस्तो।
त्यो तल मार्केट छ कि के छ त्यो? ए
अनि त्यो चाहिँ कन्ट्रोल हुन्छ क्या जहिले पनि, त्यो पानी चाहिँ कन्ट्रोल गर्ने ठाउँ हो यो। अनि यो चाहिँ ठ्याक्क यो चाहिँ जोडिएर एल्बे
यो गएर उता खोलामा जोडिन्छ यो?
आल्स्टर भन्छ होइन। यो चाहिँ पानी भएको ठाउँलाई आल्स्टर भन्छ। आल्स्टर भनेको चाहिँ फेरि हाम्बर्गमा चाहिँ बियर र स्प्राइटको कम्बिनेसन हुन्छ नि, त्यसलाई पनि हाम्बर्गमा आल्स्टर भन्छ क्या, आल्स्टर वासर भन्छ क्या।
ए ए एउटा आस्त्रा भन्ने छ नि, त्यो चाहिँ त्यो त बियर भइहाल्यो होइन।
आस्ट्रा भनेको त बियरै भइगयो।
अनि
अनि यो चाहिँ आल्स्टर भनेको चाहिँ तिम्रो बियर र स्प्राइटको मिठो हुन्छ नि कम्बिनेसन, त्यसलाई चाहिँ
यो चाहिँ के आर्काडेन रहेछ यसको नाम यो?
यो आल्स्टर आर्काडै समथिङ के भन्छ क्या, आर्काडन हो। यो चाहिँ एकदम हाम्बर्गको चिनारी हो।
आल्स्टरबाट केही पाइला हिँडेपछि हामी आइपुग्यौँ युङफेनस्टिगमा। यहाँ सम्पन्न हान्जियाटिक फ्यामिलीले आफ्ना अविवाहित छोरीहरू घुमाउन ल्याउने हुँदा यसको नाम युङफेनस्टिग रहेको भनिन्छ। यसको छेउमै 5 तले आलिसान लग्जरी डिपार्टमेन्ट आल्स्टर हाउस छ र केही कदम अघि छ फेयरमन्ट होटल फियर यारसाइटन। 1897देखि यसले बिग प्रोफाइल सेलिब्रिटिजलाई होस्ट गर्दै आएको छ। 2024मा टेलर स्विफ्टले पनि आफ्नो टुरको बेला हाम्बुक आउँदा हाफ प्रोपर्टी रेन्ट गरेकी थिइन् रे।
के छ?
वेल माछो हेर्न जाने हो।
कसम हो? तर यो के स्ट्याच्यु बनाए जस्तो लाग्यो होइन?
कहाँ साँच्चै
म त खोला पनि छ व्हेल भनेपछि त रियल व्हेल नै ल्याएर राखेँ कि भनेर नि।
युङ्गेन फेनस्टिकबाट एस्पान चढेर हामी आइपुग्यौँ सेन्ट पाउलिज फ्लाकटुम अथवा सेन्ट पाउलीको बङ्कर। 1942-43मा नाजी रेजिमका बेला हजारौँ फोर्स लेबरको प्रयोग गरी एलाइड बम्बिङ रेडका लागि सेल्टर र एन्टिक्राफ्ट गन टावरका लागि यसको निर्माण गरिएको थियो। पछि 1945मा यसलाई भत्काउन लगभग 40 टन TNT चाहिने हुँदा वरपर ठूलो विनाश गर्ने जोखिम हुने भएकाले यत्तिकै छोडियो। 2024मा यसलाई ग्रुन बङ्कर बनाएर पुनः सञ्चालनमा ल्याइयो। यो अहिले हाम्बुकमा एकदमै हाइपमा भएको ठाउँ हुँदा एकदमै भिड हुँदो रहेछ।
बल्ल आइपुग्यो केटा, यहाँ हात थाक्यो फेरि।
मेरो त महँगो त होइन, तर ठिक ठिकैको थर्मस चाहिँ बाहिरै राख्नु पऱ्यो। त्यसमा चाहिँ अलि दुःख लागेको छ, नहराओस् भन्ने हो।
यो चाहिँ हाम्रो
यहाँ चाहिँ के हो यो?
सेन्ट
ए यो त्यो च्वाइटो बुन्डेसलिगा खेल्ने, ए अहिले त आउस्टिक भएको होइन यो?
अहिले त
यो फर्स्ट लिगामा खेल्छ।
त्यही त आउस्टिक भएर।
खेलिरहेछ।
सेन्ट पाउलीसँग त हाम्रो अनि डाम्स्टारको योभन्दा अगाडिको दुईवटा सिजन त मस्त हानेर गएको नि त यिनीहरूलाई।
छन् यार है, यत्रो भुँडी भयो भने
यिनीहरू लिगाको प्लेयर त होइन होला, ग्राउन्ड मात्रै हो यो होला होइन? के के हो थाहा छ कि?
यो खासमा चाहिँ यसको स्टेडियम चाहिँ उता पर छ नि त, माथिको हो क्या उता।
ए ए ए
त्यो चाहिँ यो अफिसियल स्टेडियम हो। अनि यो चाहिँ ट्रेनिङ हो क्या, यहाँ चाहिँ ट्रेनिङ गर्छ क्या।
ट्रेनिङ ग्राउन्ड हो। अनि यो मिटरमा पनि दिँदो रहेछ होइन? त्यसो भए यिनीहरू त प्लेयर जस्तो नै छैन यार, यिनीहरू प्लेयर त होइन नि त यिनीहरू त।
जस्तो कि
मिटरमा दिएको होला सायद।
अँ त्यही मिटरमा होला क्या। धन्न हामी बेलैमा आइएछ, लाइन त अनि डेन्जर छ यो, नेक्स्ट लेभलै छ। अब हामी जान्छौँ फ्लोमार्कतिर। फ्लोमार्क भनेको यहाँको हाम्रो काइन्ड अफ भृकुटी मण्डप कि चोर बजार भन्ने दाइ,
चोर बजार चाहिँ होइन, तर रत्न पार्क टाइपको बजार।
रत्न पार्क टाइपको। 100को 3 जोड मजा पाउँछ कि पाउँदैन?
आज हन्ट गर्नु नि त पाउँछ।
ए त्यो सेतो सेतोवाला हो त्यो हो,
यो देखिरहेको छ नि तिमीले सबै कुराहरू।
उयो टेन्टहरू राखेको वाला।
अँ सबै
ए
आउटोमार्कबाट उतापट्टि।
राम्रो दाँत भएपछि देखाइरहनु पर्छ
तर मेरो पहेँलो भएछ है त,
हो र?
खासै
हिजो एल्बममा खोजेको सुन्ने हो।
हुन सक्छ।
हामी अब रत्न पार्कतिर छिर्यौँ। खोइ कहाँ हुन्छ विशाल दाई, हराउनु भयो त।
यहाँ चाहिँ होइन
सुरु गरौँ कब्जा। पुरै रत्न पार्क छ त। दाइलाई जुत्ता चाहियो भने होइन?
मलाई साइकल चाहिँ चाहिएको थियो यार, किनिदेऊ न यार आज एउटा।
मसँग आफ्नै साइकल छैन यार भाइ।
7 रुपियाँ जतिको एउटा
7 रुपियाँमा आउने भने त म यहीँबाटै बोकेर जान्छु यार 7 रुपियाँमा। के हेर्नुभएको?
क्यामेरा, डिजिटल क्यामेरा
यो त हाम्रो बाउले विदेश गएर ल्याएको जस्तो क्यामेरा छ यार।
पानासोनिकको हुन्थ्यो नि, यो के को यस्तै हुन्थ्यो नि पानासोनिक।
सोनीको चाहिँ थियो एउटा। दाइ बिहेको लागि आज सपिङ गरिदिउँ न। सुन हिजो भेटिहाल्यौँ,
के रहेछ क्या, सिक्युरिटी नै रहेछ क्या
अब लुगा यहाँबाट किनौँ न त। ए मान्छे त चिरीबिरी छ यो, भृकुटी मण्डप भन्दा धेरै छ।
केटा हो।
यो जहिले नै लाग्ने नै हो कि के हो?
भरे
सधैँ लाग्दैन यो टाइम टाइममा।
ए हो।
भरे हेर्दा हेर्दै भरे तिमीहरूको फोन नै बेच्न राखिरहेको अरे क्या, पकेटबाट निकालेर।
यहाँ आफ्नो ठाउँ पनि रिजर्भ गर्ने मिल्छ है, त्यसमा नि मिल्छ है।
के यो business as a business register गर्नुपर्ने कि के त?
पर्दैन यहाँको इभेन्ट यो फ्लोमार्क अर्गनाइजर हुन्छ, अनि तिनीहरूसँग कन्ट्याक्ट गरेर अनि एउटा प्लेस लिन मिल्छ क्या।
रेन्ट सेन्ट तिर्नुपर्छ होला नि त।
त्यही त अब तिर्नुपर्छ, त्यो डेको लागि तिर्नुपर्छ।
समयले चाहिँ जाउँ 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 भनिरहेछ होइन, अनि वेदरले चाहिँ फेरि नजा नजा बस बस भनिरहेछ। के हो यस्तो दोधारमा परेँ त म। के भन्नुहुन्छ दाजु ग्याङहरू चाहिँ के गर्नु पऱ्यो हामीले?
जाउँ
निरज दाई, ओ निरज दाई, कतिको भोक लाग्छ हौ?
हजुर मलाई त भोक लगाएपछि लाग्ने हो।
म मात्रै हो त भोक लागिरहने मान्छे? हँ खाइदिउँ न त के, लु खाना जाऊँ त्यसपछि डिसाइड गरौँ।
सब डिसिजन गर।
यो दुईवटा चर्चहरू जानुपर्छ हामी, पेटर्स के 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 छ नि त्यो दुईवटा, त्यहाँ अलिअलि खिच्नुपर्छ।
ल जाउँ
त्यहाँ गएर खाने कि खाएर त्यहाँ जाने? ल
खाना जाउँ
खाना जाने है।
खान जाउँ, कहाँ खान जाने? यहाँबाट डिसिजन
मैले
खाना चाहिँ मोस्ट
गर।
जान्छ
इम्पोर्टेन्ट कुरा हो।
हो सिरियसली हो,
राथासको पछाडि एउटा राम्रो एउटा रेस्टुरेन्ट छ।
अब म चाहिँ बर्लिन जान्छु कि हानोभर जानु पर्ला जस्तो स्थिति छ मलाई चाहिँ। यहाँ हाम्रो बसन्त ब्रोले फोन गरिरहेछ, कथाले जता लान्छ त्यतै जानुपर्ने अवस्था छ। भोक लाग्यो कि अल्छी लाग्यो त्यो पनि बुझ्न सकेको छैन क्या मैले। खाना त भर्खरै खाएको यार यत्रो।
खान जान मलाई 3-4 वटा अप्सन दिइयो, तर बादशाह भन्ने इन्डियन रेस्टुरेन्टमा लास्टै सस्तोमा खाजा पाइन्छ भन्ने थाहा पाएपछि त्यहाँको खाजा ट्राई गर्न मन लाग्यो।
समोसा खानु त खर्रिएर बसेको रहेछ नि त केटाहरू।
यो करी सरी भने अब घरमै खाइन्छ होइन, हाल्ने।
दुईवटा मगाएको।
मैले त यो मटर मात्रै आउँछ सोचेको थिएँ, यहाँ त यो के आएको छ यार। बादशाहमा चारवटा समोसा खाइसकेपछि हामी के निष्कर्षमा पुग्यौँ भने अघि हामीलाई अल्छी लागेको रहेनछ, भोक चाहिँ लागेको रहेछ।
बादशाह रेस्टुरेन्टमा खाएर रिचार्ज भएपछि हामी बिनेन आल्स्टरको किनारै किनार नर्ड इभेन्ट, स्पाइचर स्टार्ट र मिनिएचर वन्डरल्यान्ड हेर्दै हिँड्यौँ र आइपुग्यौँ एल्फ फिल हार्मोनी अथवा एल्फी। काइज स्पाइसर ए गोदाममाथि बनेको यो कन्सर्ट हल योजना अनुसार 2007 अप्रिलमा सुरु भई 241 मिलियन युरोको बजेटमा 2010 भित्र सकिनुपर्ने भए पनि व्यवस्थापनमा त्रुटिका कारण लागत 866 मिलियन युरोमा अक्टोबर 2016मा मात्रै पुरा भयो। ओभररन र पोस्टपोनका कारण असन्तोष भएका दर्शक र समीक्षक दुवै यसको उद्घाटनपछि यसको डिजाइन र एकोस्टिकमा मुग्ध भए। अहिले यो हाम्बुर्गको सबैभन्दा मनपर्ने ल्यान्डमार्क मध्ये एक बन्न पुगेको छ। एकछिन एल्फीलाई हेर्दै विश्राम गरेर हामी पनि हाउप्ट बानहोफ जाने बाटोमा पर्ने चर्चहरू घुम्दै जाने योजनासहित बाटो लाग्यौँ।
यता फेरि चर्च छ एउटा, यो चाहिँ हाम्बुर्गमा दुईवटा ठुलो ठुलो आगलागी हुँदा पनि बाँचेको चर्च भन्छ यसलाई, एकदम बाँच्न सफल चर्च, फायर बम्बिङहरू हुँदा पनि। ठ्याक्कै यसकै पछाडिको एउटा चर्च छ, त्यो चाहिँ जलेर ध्वस्तै भयो। त्यो 1/3 अफ सिटी बर्न हुँदा पनि यो बर्न नभएको ठाउँ चाहिँ यो एकदम म्याजेस्टिक अरे नि त यो।
यसको ठ्याक्कै पछिल्तिर छ सेन्ट निकोलस चर्च, जुन 12औं शताब्दीमा बनाइएको थियो। 14औं शताब्दीमा यसलाई गोथिक शैलीमा पुनर्निर्माण गरियो। 1842को ग्रेट फायरले चर्चको आन्तरिक भागलाई पूर्ण रूपमा नष्ट गरिदियो, जुन पछि मिड 19th सेन्चुरीमा नियोगोथिक डिजाइनमा पुनर्निर्माण गरियो। वर्ल्ड वार सेकेन्डका बेला 1943मा चर्चमा भारी बमबारी गरियो, जसले यसका अधिकांश संरचना नष्ट पारिदियो। युद्धपछि चर्चलाई अर्धध्वस्त अवस्थामा युद्धको सम्झना स्मारक स्थलमा परिणत गरियो।
अबको कथाले के भन्छ भन्दाखेरिमा, कथाले भन्छ आजको लागि अब अन्तिम गन्तव्य हाम्रो।
कथाले अब आजलाई हाम्रो तर त्यो चर्च त बिहानै गयो नि त हामी
तर इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरिमा त्यो चर्चको लागि एकदम इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरिमा हामी अघि बसेर जहाँ बसेर कफी खाएको थियौँ त्यो चर्च त्यसकै छेउमा थियो। अब गल्ती चाहिँ मेरै हो, मैले चाहिँ दाइहरूलाई चर्चको नाम भने, दाइहरू चाहिँ त्यो त कहाँ छ कहाँ छ भनेर यो थाहा भएन। मैले चाहिँ त्यो चर्च हो दाइ, त्यही चर्च भनेर देखाउनु चाहिँ पर्ने थियो क्या, यो चर्च भनेको चाहिँ यो चर्च हो अनि भनेपछि दाइहरूले ठ्याक्कै थाहा पाउनुहुन्थ्यो कि ए भाइले यो चर्च भनेर रहेछ भनेर।
भित्र डोर्याएर लिएर गएर कथा भन्नु पर्थ्यो त्यसो तिमीले। तपाईँद्वारा मैले
तर त्यो चाहिँ मैले गरिनँ, आखिर गल्ती मेरै रहेछ होइन।
हामी हेर त संसार
ए म विपासना नबसिकन मैले मेरो गल्ती रियलाइज गरेँ। अब त्यो चर्च गएर चाहिँ हामी जान्छौँ बानोब, बानोबबाट अब म बर्लिन जाने कि हानोभर जाने, जुन चाहिँ पहिला आउँछ त्यही जाने। अघिको राट हाउस भनेको जहाँबाट कफी खाएको त्यो ठाउँ हो। अनि जानुपर्ने कहाँ थियो भन्दाखेरिमा यहाँ। यसको लागि हामी दिनभरि घुम्यौँ।
तिमीलाई ढोकासम्म नै ल्याउन सक्यौँ हामीले होइन, तर अफसोस बन्द भइसकेछ।
तर हामी अहिले
हामी मिल्थ्यो।
जानु मिल्छ यो भित्र?
पहिलो कोसास गएर कोसास भएछ नि त,
अँ यार आइसक्रिम खान जाने हो।
हाम्बुकको घुमघाम अब सकियो जस्तो छ, योभन्दा बढी म घुम्न सकौँला जस्तो मलाई लागेन। केटाहरूले रमाइलो छ एकदम।
रमाइलो लाग्यो होला नि,
हाम्बुक एक दिन, दुई दिन, 4 दिन, एक हप्ता, 10 दिन, जति दिनको लागि पनि आउनु मिल्ने एकदम रमाइलो ठाउँ छ।
रमाइलो लाग्छ।
हाम्रो
बिदाईको आँसु नझार
बसन्त ब्रो चाहिँ बर्लिनमा भेटौँला भनेको हानोभर पुगेछ। हो, हाम्रो प्लानमा चेन्ज छ,
ट्विस्ट ट्विस्ट भनेर
ट्विस्टै त छैन तर जे होस् ट्विस्ट भन्न पनि सकिन्छ, त्योभन्दा खासै फरक नपर्ला।
यहाँ पनि
त्यसैले अब 57को ट्रेनमा हामी जान्छौँ हानोभर।
बिदा लगाएको
मलाई लिन आइपुग्छ हाम्रो ब्रो, यहीँ बसन्त घिमिरे ब्रो आउनुहुन्छ उता। यही नै हो आजको कथा सिद्धियो।
My God, कस्तो पेट फुल्यो।
ल चाउ, ल हामी गयौँ, बाई बाई, छुट्टियौँ, च्यात्तियौँ यहीँबाट।
है त। ल राम्रोसँग जाऊ, केही पऱ्यो भने खबर नगर। के गर्नु ट्रेनमा के गर्नु मिल्छ नि।
भाग हो। ल ल।
हाम्बुर्गमा 2 दिन बिताइरहँदा कहीँ कतै पनि महसुस भएन कि निरज दाईसँग मेरो पहिलो भेट थियो भनेर। यी 2 दिनमा हामी एकअर्कासँग निकै गफियौँ, एकअर्काका कुरा सुन्यौँ र सुनायौँ। एक सहर एक कथा यात्राको सुरुवातका लागि साथ दिनुभएकोमा दुवैजना दाईलाई धेरै धेरै धन्यवाद।
अहिले अवस्था भनेको गम्भीर छ एकदम, थाकेर म त लत भएर सुतेछु ट्रेनमा। के अरे त्यहाँबाट उल्सेन आउने अनि उल्सेनबाट चाहिँ हानोभर जाने हो। म इनर्जी पनि छैन, मोबाइलमा ब्याट्री पनि छैन। अब म मोबाइलको ब्याट्री र आफ्नो ब्याट्री पनि एकदम स्पार मोडसमा चलाउनु पर्ने अवस्था आएको छ। हानोभरमा चाहिँ अब हाम्रो बसन्तको भेट भएपछि चाहिँ